देख्छ नि टापु, यो टापु छ नि, यो टापुदेखि पछाडि जानुपर्छ हामी। बाटो जाँदैन, हिँड्दै जाने हो। यस्तो छ है, यस्तो राम्रो ठाउँ छ। पारी यस्तो दामी गाउँ रहेछ यार यो। हेर्नुहोस् त कस्तो राम्रो गाउँ। गाह्रो छ हौ गाइज रिपोर्टिङ गर्न है, यस्तो भट्टे कुकुर छ। हामी चाहिँ यति बेला
ठाउँ यस्तै छ बस्न।
हेलो दर्शकवृन्द, हामी चाहिँ यति बेला होइन रात बाँड्न जान लागेको एक ठाउँ होइन, रात बाँड्न जान लागेको।
Hello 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 hello.
बाइकमा हेर्नुहोस् त, यसरी चाहिँ हामी चाहिँ चामल लिएर जाँदैछौँ। यहाँ चामल इनकेस कतै यसो ब्रेक अलि ओभर भएर या ब्रेक स्लो भएर जे यसरी यसो घोप्ट्यो भने चामलले घचाक घाचा कुचुङ पार्छ। त्यो उकालो सकिँदैन जे बल बाइकले बल लाउनु पर्ने ठाउँमा मैले बल लाउनु पर्ने छ।
यो
ओए ल ल,
को भन्नु होला, म हो है, म हो।
अब हामीले यसरी नै दिनदुखीको सहयोग गरिरहेछौँ साथीहरू होइन। अब मूल्याङ्कन तपाईँले पक्कै गर्नु होला होइन। अब यस्तो यस्तो गाह्रो छ क्या गाइज, भन्न त मान्छेहरूलाई युट्युबे भन्छन्, गाली गर्छन्, युट्युबे बन्न पनि गाह्रो त सजिलो त छैन हजुर, होइन त? ओए यो त ओह्रालो त सकिन्न ओए, अलिक सुस्त चलाऊ है भाइ, लास्टै पछाडि पेल्ने रहेछ यार। कति टाढा अझै, कति टाढा अझै,
टाढा हो यार, टाइम लाग्यो।
टाढै हो।
यहाँ पसलै रहन्छ कि त्यो दिदीको घरतिर,
त्यो दिदीको घरमा पसल नजिकै पसल नभएपछि
नजिक पसल छैन, पुरै बाइकमा लिएर हिँड्न पर्यो। टान्छ टान्छ टान्छ।
ओ ब्रो, मलाई हिजो गलाइसक्यो। गाइज हेर्नुहोस् त, भिडियो पनि गर्नै पर्यो अब, गर्ने के हो? भिडियो पनि त गर्नै पर्यो होइन?
पऱ्यो
पर्यो पर्यो। तिमीलाई पाउन गाह्रो हुन्छ। साम्रो त गयो घर आऊ ल। यिनी भाइले भाइ आऊ त्यो यो निकालिदिउ त भाइ, यो निकालिदिउ न, यो निकालिदिउ न। अय्या टक्क धन्न भाइ यहीँ रहेछ नि यार, यो पनि निकालिदिउ।
निकाल्नु पर्यो। जय महाराज है।
Thank you so much. अय्या ढाड त गयो क्या भाइ मेरो त यार,
ए भाइ
ढाड त गयो क्या। सामान यहाँ ल्याइसक्यौँ हामी होइन। गाह्रो छ हजुर, गाह्रो छ। अब हामी चाहिँ एकछिनमा टक्क एकजना दिदीको घरमा जाँदैछौँ होइन। दिदीलाई चाहिँ त्यहाँ सहयोग दिँदैछौँ। दिदी चाहिँ एक्लै घरमा बस्नुहुन्छ होइन। अनि दिदीको घरमा चाहिँ बिजुली थिएन, हामी बिजुली बाल्दैछौँ। अनि प्लस आज दिदीको घरमा रासन पानी, चिनी चियापत्ती, खाने खाद्यान्नको सामग्री पनि छैन भाइ भन्नुहुन्थ्यो। खाद्यान्नको सामग्री पनि हामी चाहिँ बाबुराम पान्डे म होइन त्यहाँ पुऱ्याउँदैछौँ होइन। के छ, कहिले आयो?
ठिक छ। अस्ति।
बाटोमै छौ?
हजुर।
पेन्ट गर्न आएको? ए कहाँ घर?
दाङ।
दाङ। ओ दाङ, ओ my God, के छ दाङ हो घर?
हजुर।
ठिक छ ल। त्यस्तो छ कुरोकानी होइन। टक्क त्यही हो भाइ। ल मलाई यहाँ राखिदिउ त एउटा बोरा चामल, यहाँ राखिदिउ त चलेर। भाइ चाहिँ एकदम सहयोगी रहेछन्, दाङको मेरो गाउँतिरको नजिकको भाइ रहेछन् होइन, भन्न भएन। गुल्मी र दाङ एउटै हो कि मेरो पहिला फेरि मेरो बुवाको पुर्खाली फेरि दाङ हो, फेरि बुवा हाम्रो हजुरबुवाको हजुरबा दाङबाट आउनु भयो अरे।
यो बोरो नि हाल न, यो बोरो नि
हँ अँ सक्छु भाइलाई काँधमा हाल्नु लगाइदिउ अनि जाने। तिमी अर्को बोरो उस अर्को सानो भाइ आन्टी तिमीलाई पाउन। गाइज होइन, हामी चाहिँ यति बेला चाहिँ बोरो बोकेर जाँदैछौँ होइन। दिदीको चाहिँ कथा हामी तपाईँलाई देखाउँछौँ। त्यहाँ टक्क दिदीको घरमा चाहिँ के भन्छ बिजुली छैन, बिजुली वायरिङ गऱ्यौँ बिहान भोलि आएर होइन। अनि चाहिँ अहिले चाहिँ बिजुली बोल्दैछ। अब हामी त्यहाँ पुगेपछि दिदीसँग केही सुख दुःखको कुराकानी गर्छौँ। केही भिडियो चाहिँ युट्युबमा जिटिभी नेपालमा आउँछ, केही भिडियो चाहिँ हाम्रै भ्लगमा आइरहेको छ होइन। अब धेरै समयकै बाइकमा फेरि टाढा जानु पर्दो रहेछ क्या चामल बोक्नलाई, अलिकति गाह्रो भइरहेको थियो। अब त अलि सहज भइसक्यो, घर नजिक आइसक्यो होइन। तिमीलाई हेर्नुहोस् यो घर हो है, कस्तो राम्रो देखिएछ है पारी सिनहरू। दिदी चाहिँ घरमा एक्लै बस्नुहुन्छ।
दिदीको सहारा कोही छैन। अनि दिदी चाहिँ चार पाउलो टेकेर हिँड्नुहुन्छ। उहाँ चाहिँ हिँड्न डुल्न सक्नुहुन्न कि। हामी यस्तो गरेर हेर्नुहोस् त, अब डुल्नुपर्छ। थोरै भयो यार। ल आऊ कान्छा आऊ। उता बाबुरामलाई लिएर आउँदैछन् होइन। अब बल्ल पुरानो आयो यार, काम गर्नु पनि गाह्रो छ हौ। हेर्नुहोस्, ओहो दिदी बिजुली बल्यो है। ओ my God, अब त उज्यालो भयो होला घरमा। आहा उज्यालो भयो अब।
माथि एकछिन जाने कि भनेर जान सक्थ्यो नि, यहाँ बुत्ती मारेर माथि जानु सक्थ्यो कि फेरि भाइ आउनु भएर
कहाँ कहाँ माथि जानु खोज्नु थियो?
माथि रथमा चाहिँ यसलाई थोरै घाँस काटिदिउँ कि भनेको
ए ए ए कस्तो भयो लाइट बाल्दा?
तल राम्रो भयो।
हेर आज चाहिँ लाइट बाल्ने, आज रासन पानी लिएर आएको छौँ है।
हजुर
खै अन अफ गर्नुहोस् त, खै यता यता मार्ने मारेर फेरि लगाउनुहोस् त, कस्तो हुने रहेछ। जान्नु भएको छ?
यो घरको यो बाहिर अनि बोलाउने यो बाहिरको यो
अनि अब ल ठिक छ। ल अब त
खाली छ, यो चार्जिङको।
ए अब त ठिक छ नि दिदी, इच्छा पुरा भयो,
अब त ठिक भयो, अब इच्छा पुरा भयो। अझ पनि अब भाइले के के फेरि सहयोग गरिदिनुहुन्छ भने अब फेरि तपाईँको आशा छ के अरे।
आशा गर्नुभएको छ। पहिला बिजुली नआउँदा के के हुन्थ्यो, कति दुःख थियो?
दुःखै थियो पहिले बाआमाको जमानामा, झन् त्यही के अरे अर्काको खेतमा बिथी गर्न जान्छन् रे।
ल ठिक छ। ल अब त
यो खाली छ, यो चार्जिङ।
ए अब त ठिक छ नि दिदी, इच्छा पुरा भयो,
अब त ठिक भयो, अब इच्छा पुरा भयो। अझ पनि अब भाइले के के फेरि सहयोग गरिदिनुहुन्छ भने अब फेरि तपाईँको आशा छ के अरे।
आशा गर्नुभएको छ। पहिला बिजुली नआउँदा के के हुन्थ्यो, कति दुःख थियो?
दुःखै थियो पहिले बाआमाको जमानामा, झन् त्यही के अरे अर्काको खेतमा बिथी गर्न जान्छन् रे। त्यहाँदेखि त्यो एकपाटी मकै लिएर नि त्यो पेसीहरू पकाएर खाने, त्यो भाँडा नभएर त्यो वन त्यो रुखको बक्रा निकालेर तीमा ती खाना गराएर खान्छन् भन्छन् के अरे बुवाले खै।
ए त्यस्तो गर्नुहुन्थ्यो अरे पहिला।
हजुर
ए अहिले चाहिँ हेर्नुहोस् त बिजुली बल्यो घरमा है।
आज त सुबिस्ता खुल्यो मेरो घरमा।
गाइज ल एकदमै खुसी लाग्यो, यसरी सहयोग गर्न पाउँदा एकदमै खुसी लाग्यो। अब चाहिँ हामी अरू कुराकानी पनि गर्छौँ दिदीसँग। जिटिभी नेपालमा भिडियो हेर्दै गरौँला है त। हेलो गाइज, फेरि पनि शुभ बिहानी। हामी बिहानीमा छौँ होइन। तपाईँले हाम्रो भ्लग त रातिको 12 बजी नै हेर्न पाउनुभयो होइन। ठिकठाक हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला होइन। मेरो आवाज सुनिरहनु भएको छ होला। अहिले चाहिँ हामी रुकुममा छौँ, रुकुम जाँदैछौँ। बाटो एकदम रमाइलो छ, राम्रो बाटो। यो राम्रो बाटो खन्ने जुन नेताहरू हुनुहुन्छ, राम्रो बाटो बनाउने एकदम भोटे कुकुर पाउँछ कि, डेन्जर डेन्जर भोटे कुकुर हुन्छ होइन। सो गाइज हामी चाहिँ यति बेला रुकुम जाँदैछौँ होइन। यो बागलुङको डिसी खोला हो। बाटो यस्तो दामी छ, यस्तो हो क्या गाइज है। हेर्नुहोस् त, यसरी चाहिँ हामी हेर्नुहोस् त, यो घरमा चाहिँ एकजना बुढा बुढा बाबा बस्नुहुन्छ यो घरमा। बाबाले चिन्नुहुन्छ क्या हामीलाई, अनि बस्थ्यो त्यहाँ। यस्तो दामी छ हेर्नुहोस् त गाइज, त्यस्तो डरलाग्दो छ बाटा यस्तो राख्छ। त्यहाँ बस्ने हो जान्छु म, अलिअलि पलाउँला। उकालीमा पनि हजुर मुटु जाँदो रहेछ।
यिनले त कहाँ लैदिन्थ्यो के अरे यार,
जानु पर्ने म त्यहाँ धेरैले भनिसकेँ, धेरैले हिजो बेलुकी एउटा दाइले भन्नुभएको थियो नि, त्यही ठाउँ रहेछ के। त्यही दिदीलाई लिएर जाउँला क्या। सुर्खाबाङ भनेको यतै हो क्या, हामी गएको थियो अस्ति बच्चाकोमा। हो यो गाउँ हो कि यो गाउँ हो, यो गाउँ। यस्तो दामी आउँदो रहेछ। उकालीमा पनि चोड चोड चोड, आफ्नै नेपाल हो क्यार्नी, मेरो नेपाल हो, मेरो नेपाल। बाबुराम पाण्डे, ढोकाखोल ढोकाखोल।
के हो र यस्तो जबरजस्ती यार?
आहा, के हो? हेर्नुहोस् त गाउँ, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त। अब हेर्नुहोस् है, यस्तो राम्रो गाउँ हेर्नुहोस् है। के हो? आहा, ओ, यस्तो कुदा आयो मान्छेले। हेर्नुहोस् गाइज, हाम्रो चाहिँ बाबुराम पाण्डु यसरी कुदिरहेछन् होइन। हेर्नुहोस् त, यस्तो पोतो पर्यो के रिपोर्टिङ गर्न आएको। ल आउनुहोस् आउनुहोस्। यो कहाँबाट आउनुभयो सर?
दर्शकवृन्द, हामी चाहिँ पानीमा भिज्दै भिज्दै एकजना दिदीलाई घरमा बत्ती बाल्नको लागि भनेर आएका छौँ।
हो,
आज हामी पानीमा भिज्दै भिज्दै आएका छौँ, भित्र जाँदैछौँ हामी।
बत्ती बाल्ने हो आज हामीले होइन। यहाँ यस्तो अँध्यारो छ होइन, बत्ती बालेपछि त केही होला भन्ने आशा हो। त्यसैका साथीहरू हेर्नुहोस् है होइन, पानी आज मलाई यसले फसायो क्या, रेनकोट यति भए पुग्छ भन्नु। हेर्नुहोस् त, प्याचेबाट यहाँ त लुछुपी भइयो।
कसम
तिम्रो त्यो मसँग अलरेडी राम्रै पर्थ्यो उयो रेनकोट थियो नि यार।
तिमीलाई मात्र हुन्छ नि त हो, तिमीलाई मात्र
हँ, त्यो तिमीले मात्र यो सबै तिमीले गप्प गर्न पाएको त हुन्थ्यो नि।
हुन्न।
यस्ता मान्छेको पछि लाग्नुको लागि उनको लागि होला केटा हेर त पुरै भ्याएन। पानी कति आउनु सकेको बिहानभरि। ल आहा, स्वर्गको एउटा टुक्रा जस्तो छ यो गाउँ है। यस्तो पनि ठाउँ हुन्छ र, कसले भन्छ हुन्न भनेर हेर्नु। टक्क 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 हामी हो के, हामी आएको यो ठाउँमा बाबुराम पाण्डे र म यस्तो दामी छ। यहाँ घर जानु, यो त घरमा जानु लागेको, अब कुकुर टोक्छ कि डर छ फेरि। फोन गर त, किन नआउने र?
बानी हुन्छ।
सो गाइज, हामी चाहिँ यति बेला बागलुङ पुग्ने ओ भटेको रहेछ। गाह्रो छ हौ गाइज रिपोर्टिङ गर्न है, यस्तो भटे कुकुर छ। हामी चाहिँ यति बेला
ठाउँ यस्तै छ बस्नु।
ठिक छ अहिले।
को को हुनुहुन्छ घरमा?
नानी
भावना चाहिँ बहिनी होइन, फेरि बिरामी भयो तिमी? के भएको छ हात, के भएको छ?
हजुर, हिजोबाट दुख्नु भएको।
ए हिजोबाट दुख्न थाल्यो?
त्यही काम गर्न सक्दैन क्या ती यता कपडा धुँदाखेरि त्यहाँ हात गुच्चु हुने ती।
ए कपाल धुँदा दुख्छ?
लु
कपाल धुँदा दुख्छ हात?
ए कपडा डुब्दा के गर्न सक्दैन यता ती यस्तै पानीहरू आउँदाखेरि त्यस्तै अब दिनहरू राम्रो हुँदाखेरि यताउता डुल्छ क्यारे।
के गर्न सक्दिनँ, कसरी कपडा धुँदाखेरि हातमा
अब दिन राम्रो नहुँदाखेरि त यस्तै जाडोहरू लाग्दा त यसको काम त सुत्ने ती अब बस्ने ती हो। त्यो हिजो कपडाहरू धुवाएको त ती
हात दुखेको छ भनेर हिजो बेलुका यता बान्डो भन्दै थियो, रुमालले बाँधिएको, फेरि उनीहरूको हात पनि दुख्छ भनेर।
दर्शकवृन्द, हामी चाहिँ यति बेला चाहिँ हामी भावना बहिनीको घरमा आएको छौँ। अब यहाँ एउटा चाहिँ भिडियो बनाउँदैछौँ, एकछिनपछि भिडियो बनाउँछौँ। यता चाहिँ यस्तो बेलामा भएछ। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
ए, आमा त यहाँ रहेछ।
चिन्यो? ल, हामी चाहिँ यसपछि भिडियो बनाउँछौँ। हाम्रो जिटिभी नेपालमा भिडियो आउँछ, हेर्नु होला है त। ओके। पाइलट डाक्टर बन्छु भन्छन् के अरे भनेको हो। दर्शकवृन्द हेर्नुहोस् त, यस्तो राम्रो ठाउँ छ है। यो ठाउँलाई चाहिँ मुस्ताङ हुन केले रोक्यो यार? मान्छे सब मुस्ताङ मुस्ताङ भन्दै घुम्न जान्छन्। वास्तवमै यो ठाउँ पनि एकदम मुस्ताङभन्दा कमै छैन जस्तो लाग्छ है मलाई त है। यस्तो दामी ठाउँमा चाहिँ आज म घुम्न आएको छु होइन। टक्क झोला बोकेर होइन, पछाडि झोला बोकेर बाटोमा छौँ र हामी चाहिँ अहिले चाहिँ एकजना बुढी आमालाई भेट्न जाँदैछौँ। आमालाई चाहिँ हामीलाई पर्खिरहनु भएको छ। अनि आमाको कथा बनाउँछौँ हामीले होइन। आमाको एक्लो आमाको यो घरमा बस्दाखेरिको पीडा होइन, सुख दुःखको कुराकानी गर्ने प्रयासमै छौँ होइन। कस्तो राम्रो यार धुपी सल्लो, वा कस्तो मलाई यस्तो के यो ठाउँ गाउँमा घुम्दाखेरि मलाई दुःख भएको त्यो महसुसै हुन्न कि, अझ झन् आनन्द हुन्छ यार। हेर्नुहोस् त कस्तो राम्रो पुल है, तल खोला छ, टक्क गाडी कुदिरहेछ है। वास्तवमा किन चाहियो हामीलाई धेरै ठुलो विकास किन चाहियो यार? थोरै थोरै मात्र विकास होस् तर राम्रो होस् के होइन, त्यस्तो खालको भए पुग्छ। यता यो ठाउँमा हेर्नु न, धेरै ठाउँमा अविगत छ होइन, के अरे विगत ठाउँ छ, अविगत भन्नु भएन विगत ठाउँ छ। तर यो ठाउँमा टक्क बाटो छ, तर स्पेसल बाटो छ, फेरि सर पिच गरेको बाटो छ, आनन्दको छ। आमाको घरमा जाँदैछु स्यास्या हुन लागि। यो फेरि पुरा बाइकमा हिँड्ने बानी परेर हो कि स्यास्या हुने, बाइकमा हिँड्ने बानी परेर स्यास्या हुन थाल्यो। यतापट्टि ऊ त्यो टापु, ऊ त्यो देख्छ नि टापु, यो टापु छ नि, यो टापुदेखि पछाडि जानुपर्छ हामी, बाटो जाँदैन हिँड्दै जाने हो। यस्तो छ है, यस्तो राम्रो ठाउँ छ। पारी यस्तो दामी गाउँ रहेछ यार यो, हेर्नुहोस् त कस्तो राम्रो गाउँ। यो ठाउँमा बस्ने मान्छे त यस्तो भाग्यमानी हुनुहुन्छ।